ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सुमन मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। र तपाईँलाई हेल्थ टिप्सको बारेमा बताउँदाखेरि नर्मली सबैजना धेरै जस्तो मानिसहरूलाई हुने हेल्थमा प्रब्लम भनेको पेट दुख्ने प्रब्लम। यो पेट दुख्ने प्रब्लम कहिलेकाहीँ एकदमै ठुलो पनि बन्न सक्छ। पेट दुख्ने प्रब्लम आज दुख्छ, भोलि गएर ठिक पनि हुनसक्छ। पेटमा किन प्रब्लम आउँछ? पेटमा स्टोन भएर पनि मान्छेको पेट दुख्ने प्रब्लम्सहरू आउन सक्छ। स्टोन ढुङ्गा परिरहेको हुनसक्छ, पत्थरी भनिन्छ, अथवा पेटमा विभिन्न खालको एपेन्डिक्स प्रब्लम्स, अथवा पेटमा विभिन्न खालको ग्यास्ट्रिकले गर्दाखेरि प्रब्लम, विभिन्न खालको समस्याहरू आउन सक्छ पेटमा। नर्मल्ली पेट दुख्ने प्रब्लम जुन चाहिँ बच्चाहरूमा हुन्छ, जस्तै कि स्पेसली बच्चाहरूको पेट दुख्ने प्रब्लमको बारेमा म गइरहेको छु डाइजेसनको कुराहरूको लागि। स्पेसली जन्मेदेखिको हामी 15 वर्षसम्मको बच्चाहरूको लागि, जन्मदेखि 15 वर्षसम्मको बच्चाहरूको यदि पेटमा प्रब्लम छ, कुनै पनि डिजिजेसहरू डायग्नोसिस भएको छैन र पेटमा प्रब्लम आइरहेछ, पेट दुख्छ भन्नुहुन्छ स्कुल जाँदाखेरि, जहिले पनि मेरो पेट दुख्छ भन्नुहुन्छ स्कुल जाँदाखेरि पनि चाहिँ यो पेटमा प्रब्लम किन आउँछ? खानेकुराको कारणले गर्दाखेरि, घरमा बच्चाहरूको खानेकुरा, स्कुलमा बच्चाहरूको खानेकुरा, विभिन्न खालको खानेकुराको कम्बिनेसन राम्रोसँग मिलेन भने पेटमा प्रब्लम। र यसलाई कसरी न्युट्रलाइज गर्ने, यसलाई कसरी मिलाउने? एभ्री 15 वर्षसम्मको बच्चाहरूलाई तपाईँले बिहान उठ्ने बित्तिकै खाली पेटमा पञ्चामृत बनाएर खुवाउनुहोस्, एक एक चम्चा दुध, दही, घी, मह, मिश्री अथवा सक्खर अथवा चिनी, दुध, दही, घिउ, मह, चिनी, यो पाँचवटा चिज मिलाएर पञ्चामृत बनाएर हरेक बच्चालाई बिहान खाली पेटमा खुवाउने गर्नुहोला। यसले ब्रेनको क्रिएटिभिटीलाई पनि स्ट्रङ बनाउँछ, डाइजेसन पावरलाई पनि स्ट्रङ बनाउँछ। यसले गर्दाखेरि बच्चाको पेट दुख्ने प्रब्लम्सहरू, डाइजेसन क्यापेसिटी विक हुने प्रब्लम्सहरू रिड्युस भएर जान्छ। त्यसैले यो कुरालाई राम्रोसँग म्यानेज गरिदिनु भयो भने पेट दुख्ने प्रब्लम्सहरू, स्पेसली बच्चा बच्चीको पेट दुख्ने प्रब्लम्सहरू चाहिँ रिड्युस भएर जान्छ। तर यसलाई रेगुलर गर्नु पर्यो, एक दिन गर्यो अथवा एक हप्ता गर्यो, एक हप्ता पछाडि गर्न छाड्यो भने यसले इफेक्ट गर्दैन। रेगुलरली गर्न सक्नुभयो भने राम्रो हुनेछ। यो रहेको थियो आज तपाईँहरूलाई हेल्थ टिप्सको सेगमेन्टमा हेल्थ टिप्स, बच्चाहरूको हेल्थको लागि हेल्थ टिप्स।